च्यानलमा एकदमै स्वागत छ। आज चाहिँ के को विषयमा मैले भिडियो बनाउन लाग्ने, तपाईँले थम्बनेल हेरेर थाहा पाउनु सक्नु भइसक्यो होला साथीहरू। मैले चाहिँ दुई चारवटा भिडियो चाहिँ भनौँ न बनाइरहेको थिएँ होइन, अर्को टपिक्समा। खास गरी मैले चाहिँ तुलसाको टपिकमा अहिले चाहिँ मैले नानु ठकुरीको बारेमा चाहिँ भिडियो बनाउन छु। र नानु ठकुरीले चाहिँ के भन्यो र आयुषले पनि के भन्यो होइन, दुईजना आमा छोराको बिचमा चाहिँ के मुटाव भएछ हजुरआमाको लागि। तर म त के भन्छु भने नानु ठकुरी चाहिँ यसरी रोइ चाहिँ हाल्नु हुँदैन कि, मिडियाको अगाडि रोएर पछि कस्तो हुन्छ भनेदेखि चाहिँ छोराले यस्तो गरेछ उस्तो गरेछ भनेर मान्छेको सोचमा हुन्छ नि त, किन रुनु पर्यो, रुनु पनि उसै देखाएको छैन मैले। अनि हजुरआमालाई त्यही आयुषले भन्दैछ कि अब मलाई यस्तो गर्ने होइन हजुरआमालाई, मलाई जस्तो म त 4-5 महिना त त्यसरी बसेँ, मलाई जस्तो चाहिँ गर्ने होइन हजुरआमालाई, मलाई जस्तो गऱ्यो भने चाहिँ नराम्रो हुन्छ, मलाई जस्तो गर्ने होइन हजुरआमालाई, किनभने मलाई त्यो हजुरआमाले हुर्कायो, हजुरआमाले हुर्काएर मलाई आज यो ठाउँसम्म पुऱ्याएको हो हजुरआमा भनेको यो, ल अहिले फोन लगा त त्यसलाई भनेपछि चाहिँ मम्मी चाहिँ भनेन, त्यसलाई फोन लगा भनेपछि फोन गरिरहेछ तर फोन चाहिँ काटिरहेछ। अब नानु ठकुरी त रोइरहेछ होइन, अब पछाडि त कुरा गर्छ, अगाडि कुरा त किन गर्नु सक्दैन होइन। उसले भनिरहेछ ल उसको लाइभ पनि गएको रहेछ, उसको टिकटक पनि गएर त मैले उसलाई फलो पनि गरेँ, ल यता जोइन हुनु भन्नु त भिडियो भनेर म्यासेज पनि गरेँ टिकटकमा, म्यासेज हेरेँ रे तर रिप्लाई त केही पनि गरेन भनेर चाहिँ आयुषले चाहिँ पुरै बकैदा साथले त कोही भनिरहेको छ। र बारम्बार फोन गरिरहेको छ, बारम्बार फोन गरिरहेको छ, बारम्बार फोन गर्दा पनि नानु ठकुरीले फोन काटिरहेछ भनेदेखि यो के हो पारा। साँच्चीको सबैजनाले भन्थ्यो कि नानु ठकुरीले त एक्टिङ गर्छ, साँच्चीको एक्टिङ गर्ने खालको केटी हो त। मैले त के भने भिडियो बनाएको थिएँ, पछि भिडियो चाहिँ आमा छोरा हो, अब मिलोस् न त, आमा छोरा हो, अब मिल्छ जस्तो लाग्थ्यो मलाई चाहिँ होइन साथीहरू। अब के थाहा त अब नानु ठकुरी चाहिँ यस्तो रहेछ भने आफ्नो छोरासम्म पनि होइन नमिल्ने खालको रहेछ त, अब के गर्नु त। अब जे हुन्छ राम्रोको लागि हुन्छ, जे आइस एलिजाको राम्रो भइरहेको छ, अझै राम्रो होस्, अझै उन्नति प्रगति होस्। तर नानु ठकुरीले यसरी चाहिँ कुरा चाहिँ पहिला जस्तो मिडियामा आएर कुरा काट्यो कि, पहिला चाहिँ काट्यो ल ठिक छ, फेरि पनि आएर के अब जनताले कहाँ पत्याउँछ त भन्ने, बारम्बार एक्टिङ गरेपछि कसले पत्याउँछ त भन्ने, पत्याउने कुरा गरे त पत्याउँछ भन्ने, नपत्याउने कुरा गर्दा पत्याउने। काली बात चाहिँ यस्तो भन्यो, मैले उस्तो भने रे, मलाई र भन्यो रे, र भन्यो रे, र कसले भनिरहेछ, आफैले आफैले भनिरहेछ र, अनि र भन्यो रे मेरो तिनवटा बुढा छ रे, ल सरकार ल देखाइदिनु पर्यो भनेर म सरकारको ढोकामा ढकढक गर्नु गएँ रे भनेर कसैले भने छैन। मैले कति भिडियो हेरेको छ, कसैले त्यस्तो गाली शब्द त्यस्तो शब्द चाहिँ बोलेको मैले चाहिँ देखाएको छैन, किन म पनि युट्युबर हो, मैले भिडियो बनाउँछु, त्यस्तो गाली आफैले शब्द निकालिरहेको छ र र भनेर आफैले आफूलाई गाली गर्छ र थोरै कसले गाली, हामीले गाली गरेको, हामीले त के भनेर भिडियो बनाएको छ नि। नानु ठकुरी चाहिँ मान्छे चाहिँ एकदमै एक्टिङ गर्ने, रुने, ड्रामा गर्ने यस्तो यस्तो टाइपले भनेर भिडियो बनाएको छ त। त्यो त्यस्तो त्यस्तो शब्द त हामीले गाली गरेको छ थोरै, कसैले शब्द गाली गरेको छैन। उसले चाहिँ अब डाँड पनि लाग्यो होला, अब छोराको त्यत्रो घर होइन, उन्नति तरक्की परक्की त्यही त हो। अब झन् अहिले त एलिजा बिहे गरेको छ, नाइट दा बनाइदियो त्यसो डाहा के मान्छेलाई डाहा त लाग्छ, तर यस्तो आमादेखि कि मैले होइन छोराको लागि डाहा गर्ने क्या, त्यस्तो आमा चाहिँ म बिन्ती गर्छु कि हात जोडेर भन्छु कसैलाई पनि त्यस्तो आमा नपरोस्, किनभने आफ्नै छोराको डाहा र जलन गर्ने आमा त के काम है त्यस्तो आमा। आमा भनेको चाहिँ कस्तो हुन्छ भने आफू नखाएर पनि आफ्नो सन्तानलाई खानिदिने, आफू नसुतेर भए पनि, आफू चिसोमा सुतेर भए पनि तातोमा चाहिँ आफ्नो सन्तानलाई सुताउने, त्यस्तो आमा हुन्छ। अब अर्को आमा कस्तो आमा पऱ्यो, आफ्नो छोराले उन्नति गरे प्रगति गर्यो भने आफ्नो आमाको नाम लिएर फेरि पनि अहिले आयुषलाई चाहिँ भनौँ न गाली गर्ने यताउति के के टाइपको भइरहेछ। अनि अहिले भन्दा चाहिँ हजुरआमाले मलाई हुर्कायो, हजुरआमाको विषयमा चाहिँ केही बोल्ने होइन, मेरो विषयमा बोल्यो ल ठिकै छ सही, तर हजुरआमाको विषयमा केही बोल्ने होइन भनेर फोन त्यत्रो लगाउँदैन, फोन नलगाएपछि मलाई त्यसमा यस्तो गर्दाखेरि मलाई यसमा 100% नै मलाई त्यसमा चाहिँ कसको गल्ती लाग्यो भने यसमा चाहिँ मलाई नानु ठकुरीको गल्ती लाग्यो। मैले फेरि भन्ला, फेरि नानु ठकुरीको फेरि के अरे फ्यानहरूले सपोर्टहरूले भन्ला कि त त एलिजा आयुषको भिडियो बनाउँदा सपोर्ट त गरिहाल्छ नि भन्ला, त्यस्तो भन्नु खोजेन होइन। म सत्यको सपोर्ट गर्छु जहिले पनि। उनीहरूले पनि भनौँ न उनीहरूले जे पाइ त्यही भने भए उनीहरूको कुरा चाहिँ भनौँ नराम्रो भए भए मैले चाहिँ भनौँ न सत्यको भनेपछि म नानु ठकुरीको सपोर्ट लिएर त म भिडियो बनाउँथेँ। अब अहिले त म आइज एलिजाको सपोर्ट लिएर भिडियो बनाएको छु, किनभने नानु ठकुरी भनेको एउटा ड्रामा केटी रहेछ, मिडियामा पनि पिची पिची रुने, मैले यस्तो गरेँ मैले उल्टो गरेँ भने रुने कि, अनि मान्छे रोएपछि कस्तो भावुक, मान्छे भावुक हुन्छ त, रोएपछि भावुक हुन्छ, अनि भावुक हुन्छ मान्छे सोच्छ कि ओहो यसो छोरा बुहारी कस्तो नराम्रो रहेछ है, त्यस्तो आफ्नो आमालाई त्यसरी मिडियामा रहनुहुन्छ लाइभ भनेर जस्तो पर्छै परेन भनौँ त। हामीलाई पनि पहिला परेको थियो र भिडियो बनाएको थिएँ मैले, पहिला सुरु भिडियो बनाउँदा कति अहिले जायजा गाली गरेको थियो, पछि मैले थाहा पाएँ कि मान्छे एकदम राम्रो रहेछ, ओहो यस्तो राम्रो मान्छे, काम पनि राम्रो गर्ने रहेछ, उनीहरूले त्यस्तो केही भने होइन रहेछ, आमाले एक्टिङ गरेर रहेछ भनेर मैले पछि थाहा पाएँ। अनि अरू पनि त्यस्तै गाली गर्छ, नानु ठकुरी भनेको एक्टिङ हो, तिनवटा बुढा यता। अब मलाई कतिवटा बुढा छ मलाई के पनि थाहा छैन, उसको तिनवटा बुढा होस् एउटा बुढा होस् त्यो मलाई मतलब होइन, जतिवटा बुढा भने। मैले यो भिडियो किन बनाएँ भनेदेखि मलाई अलिकति चित्त नबुझेर भनौँ न, आफ्नै आमालाई चाहिँ अगाडि सारेर छोरासँग बोल्नु नसकेर आफ्नै आइज भनौँ नानी ठकुरको आमालाई चाहिँ अगाडि सारेर चाहिँ अब आइजलाई चाहिँ च्याटेर हान्दै के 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 भनिरहेको छ। त्यही भएर चाहिँ आइजले के भने डाइरेक्टै मसँग कुरा गर्नु सक्छ भने मसँग कुरा गर्नु न, हजुरआमालाई केही भन्ने होइन, मसँग कुरा गर्नु भनेर फोन लाउँदा फोन नउठाउने, उसको टिकटक लाइभमा जाँदा म्यासेज गर्दा म्यासेज रिप्लाई नगर्ने, म्यासेज हेर्ने, अनि उसको भनौँ त्यहाँ टिकटकमा त ल मलाई जोइन गर्नु, म यहीँबाट बोल्छु, म केही पनि भन्दैन उहाँलाई, म यहीँबाट बोल्छु, म बस चुप लाएर मात्रै बस्छु पहिला सुरु भन्दाखेरि चाहिँ उहाँ नआउने, डराउने के यस्तो जिन्दगी नै आयो, आफूले जन्म दिएको छोरासँग बोल्नु पनि डर लाग्छ त कसैलाई। गल्ती नगरे भाइ भन्नु तपाईँले गाइस कमेन्ट मेसेज गर्नु, गल्ती नगरे भाइ आफूले जन्माएको 9 महिना भुँडीमा राखेर दुःख सुख अब के के गर्यो उहाँले होइन, हुर्काएर बढायो होइन, अब पढाउनु पनि पढायो अलिअलि, पछि अब विदेश गयो के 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 भन्यो, अब त्यो मलाई केही पनि थाहा छैन, डट डट होइन, त्यो केही पनि थाहा छैन। अनि त्यसपछि आफ्नै छोरालाई बोल्नु को डराउँछ अरे यार, गल्ती गरेपछि डराउँछ कि मै होस् या जो होस् होइन, गल्ती गरेपछि मान्छेसँग बोल्नु डराउँछ कि। मैले पनि अब आफ्नो फ्यामिलीसँग के मैले गल्ती गरेँ मेरो छोरासँग, मैले अब के एकदम ठुलो गल्ती गरेँ मेरो उसमा, मलाई त्यतिकै लाज, मलाई बोल्ने मलाई डर लाग्छ कि अब म कसरी बोल्ने होला, कुन मुख दिएर बोल्ने होला, अब बोल्ने त कसरी बोल्ने, मैले कुन मुख दिएर बोल्ने र अब के देखेर बोल्ने भनेर के। अब अरूले के के भने उसको के के भनौँ न लोग्ने छ अरे भनेर फोटो सोटो राख्न थाल्यो, फोटो कुदाउन थाल्यो। अब त्यस्तो होइन भए चाहिँ उसले मुद्दा हाल्नु पऱ्यो, मेरो लोग्ने कहाँ छ के छ भनेर, अब बच्चा छ भन्यो, अरूले उसले बच्चा छैन भने त्यो त मलाई के पनि थाहा छैन। तर मैले भन्नु खोज्दा चाहिँ मलाई चाहिँ नानु ठकुरी चाहिँ कस्तो लाग्यो भने मैले चाहिँ भनौँ न यता आयुषको नि कुरा सुनेको छु, यता नानु ठकुरीको नि कुरा सुनेको छु, दुईजना कुरा सुन्दाखेरि चाहिँ म कुनै फेरि वकिल चाहिँ होइन, फेरि म जज पनि होइन। मलाई चाहिँ कस्तो लाग्यो भने यसमा गल्ती चाहिँ सरासरी मलाई चाहिँ नानु ठकुरीको लाग्यो साथीहरू। अब तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला, केही मैले गल्ती बोलेको छु मलाई लाग्दैन, किनभनेदेखि को गल्ती हेर्ने कि को कहिले गल्ती, को झुट्टा हो को सत्य हो त्यो हेर्ने हो क्या, त्यसको बारेमा हामीले भिडियो बनाउने हो। अब कुनै कुनै मिडिया छ कुरै नबुझी जे पाइदिए भिडियो बनाइदिने, भ्युजको लागि कुदाइदिएछ भिडियो, अनि पछि फेरि अनि पछि भिडियो भाइरल भएपछि अनि ठुल्ठुलो के भन्छ, अनि फेरि अस्ति आइएसको एउटा भाइ गएको थियो नि त्यहाँ यस्तो यस्तो भिडियो बनाउनु तैँले भनेर हो, त्यस्तो हुन्छ कि। त्यस कारण मान्छेको पुरा डिटेल अलिकति बुझेपछि चाहिँ भिडियो बनाउँदा अलिकति ठिक हुन्छ है साथीहरू जस्तो लाग्छ मलाई। अब तपाईँहरूको इच्छा, अब मैले त भन्ने मात्रै होइन, अब तपाईँहरूको इच्छा, अब तपाईँहरूको मोबाइल छ, तपाईँहरूको बोली हो, तपाईँहरूको अब नेट हो, अब मैले त सम्झाउनु कर्तव्य मात्रै हो। जे पाइ त्यही त अर्काको भिडियो नबनाउनु होला, जे छ त्यो भन्नु होला, त्यसमा डराउनु पनि कुरा छैन। जे छ सत्य बताउनु, सत्य के सत्य, जे छ सत्य बताउनु, त्यसमा डराउनु पनि कुनै पनि मैले देखाएको छैन। मैले भिडियो पनि राख्छु, हेर्नु होला होइन, के के भनेको आजले के भनेको छ र नानी ठकुरीले के भनेको छ भन्दै आज त म बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानललाई सब्सक्राइब गर्नुको लागि, मेरो च्यानलको नाम हो रन्जित दादा च्यानल होइन, तपाईँले प्लिज च्यानललाई चाहिँ हेर्नुहुन्छ मलाई थाहा छ, सपोर्ट पनि गर्नुहुन्छ मलाई थाहा छ, म्यासेज पनि गर्नुहुन्छ त्यो पनि मलाई थाहा, तर तपाईँहरूले भिडियो मात्रै सब्सक्राइब र बेल आइकन बजाउनु बिर्सिनु के साथी, भिडियो हेर्दा त बिर्सिनु हो कि सुरुमै चाहिँ तपाईँले गर्नु सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु, मजाले हेर्नु होला। मेरो चाहिँ तपाईँहरूलाई विचार सोच र कुरा चाहिँ अलिकति तपाईँको मनमा चाहिँ अलिकति छोयो खायो भने चाहिँ भिडियोलाई सब्सक्राइब गरिदिनु होला भन्दै आज।